लक्ष्मी यो घरबाट निस्केर जान्न, यो कुरा तैँले राम्रोसँग याद गर।
ठिक छ, यदि यो लक्ष्मी यो घरबाट निस्केर गइन भने यो घरबाट निस्केर म जान्छु।
छोरी, तिमी कहाँ गएकी थियौ? यो घरबाट एक्कासी निस्केर मैले तिमीलाई कहाँ कहाँ मात्रै खोजेँ, त्यो मलाई मात्रै थाहा छ।
अब खुसीका दिन आउँछन् भनेर त के भन्नु, मेरो जीवनमा खुसीका दिन कहिले आएनन्।
अरे यो सिते भएको बेलामा तँलाई चिया लिएर नआइज भनेको होइन, फेरि यसलाई पनि दिनुपर्छ क्या। हुन त त्यसलाई मल घोप्ट्याएर आउनलाई 5 मिनट लाग्छ, 3 मिनटमा त म चिया खाएर सकिहाल्छु नि।
अनि आमा, त्यो सीताले काम त गरिरहेकी छ नि।
भोलि केही गरी गाह्रो अप्ठ्यारो पर्दा, बिरामी पर्दा आफ्नो सन्तान चाहिन्छ भनेर त आमाले पनि त बुझ्नुपर्ने हो नि।
खै बिस्तारै बुझ्नुहुन्छ होला नि त।
के नुन खाएको कुखुरा जस्तै गरेर हिँड्ने कि? अलिक चाँडो आइँदैन, यहाँ डोको भरेको देखिनस्? गाह्रो भएछ खुब तँलाई।
अब त तिमीले राम्रो राम्रो कुराहरू सोच्नुपर्छ, सकारात्मक विचारहरू राख्नुपर्छ, किनकि पेटमा बच्चा भएको बेलामा आमाले जस्तो विचार राख्यो त्यस्तै बच्चा जन्मिन्छ भन्ने धारणा रहेको छ।
गाह्रो भयो होला नि त, बिहानदेखि मल बोकेको बोकै छौ। तिमी घर जाऊ, म बोक्छु मल।
होइन, तपाईँलाई पनि त गाह्रो हुन्छ नि।
दिनेश, तिम्रो के कति खर्च भएको छ, तिमीले के कति पैसा दिएको छौ, सबै हिसाब किताब राख है।
होइन, देवी मेरो साथी जस्तो पनि हो, बहिनी जस्तो पनि हो। अब यस्तो सानो कुराको के हिसाब गर्नु र?
यो कुरा तिमीले मलाई पहिले किन नभने कि त? यो कुराले त छोरा सिधै फस्छ। भोलिको सूर्य उदयसँगै छोरो जेलमा हुन्छ।
देवी, म तिमीलाई एउटा कुरा सोध्छु, झर्को नमानिकन भन है।
हजुरले भनेको कुराहरू मैले कहिले झर्को मानेको छु र? के कुरा हो भन्नुहोस् न।
तिमीलाई हाम्रो छोरा हुन्छ जस्तो लाग्छ कि छोरी?
हामीलाई बच्चा नहुँदा यति तनाव भयो कि मैले त मर्ने कि बाँच्ने भन्ने कुरा पनि छुट्याउन सकेकी थिइनँ। अहिले हाम्रो बच्चा हुने भएर मलाई त एकदमै खुसी लागेको छ। छोराछोरी जे भए पनि हुन्छ। तपाईँलाई के लाग्छ?
मलाई पनि पहिलो बच्चा हो, जे भए पनि फरक पर्दैन। पहिला त हाम्रो बच्चा हुँदैन भनेको सुन्दाखेरि हामी यति धेरै तडपेका थियौँ कि हामीलाई एकदमै तनाव भइरहेको थियो। त्यसपछि बच्चा भयो। यो सबै भगवानको कारणले गर्दाखेरि हो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई त जे भए पनि फरक पर्दैन। बरु तिमी भन न, तिमीलाई छोरी मनपर्छ कि छोरा?
मलाई त बच्चा बच्ची भनेपछि एकदमै मनपर्छ, तर छोरा भए पनि छोरी भए पनि म भेदभाव गर्दिनँ। तर हजुर भन्नुहोस् न, हजुरलाई यो हाम्रो बच्चा के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
होइन, मलाई पनि त्यस्तो केही लाग्दैन। अब हामीलाई भगवान्ले जे दिनुहुन्छ त्यही नै हात थाप्ने हो देवी।
तर म हजुरलाई एउटा कुरा भन्छु, मेरो यो यस्तो अवस्थामा बच्चा नजन्मिउन्जेल मलाई छोडेर कतै नजानुहोस् है।
के कुरा गरेकी देवी तिमीले यस्तो? ढिलै भए पनि मेरो होस आएको छ। यो बच्चा नजन्मिन्जेलसम्म मात्रै होइन, तिमीलाई म कहिले पनि छोडेर जाँदिनँ। अब हामीले हाम्रो बच्चा जन्माउनको लागि धेरै समय छैन देवी। त्यसपछि हरदम उसैसँग खेल्न, उसैसँग बसिरहन, त्यसपछि उसले गरेका हरेक क्रियाकलाप हेर्दै उसँग अनि तिमीसँग जीवन बिताउने मन छ। त्यसैले म तिमीबाट कहिले पनि टाढा हुँदिनँ देवी। यदि टाढा हुनु पर्यो भने, केही गरी पैसा कमाउनको लागि विदेश जानु पर्यो भने पनि 4-5 वर्षसम्म म कहीँ जाँदिनँ। त्यसपछि हाम्रो बच्चा पनि हुर्किन्छ अनि तिमीले सबै कुरा सम्हाल्न पनि सक्छौ। अनि मात्रै म तिम्रो सल्लाह अनुसार विदेश जान्छु, होइन भने म तिमीलाई छोडेर कतै पनि जाँदिनँ।
हजुरले कति माया गर्नुहुन्छ है मलाई।
हेर देवी, हामी श्रीमान श्रीमती हौँ। तिमी मेरो जीवन सङ्गिनी हौ। तिम्रो हरेक दुःख सुखमा मैले साथ दिने मान्छे हुँ भने तिमीले मलाई अनि मैले तिमीलाई माया नगरेर हुन्छ त? ल अब सुतौँ।
घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ भने?
म छु हजुर, किन र?
तपाईँको ज्वाइँ आकाश यहाँ आउनु भएको छ?
अह, यहाँ त आउनु भएको छैन।
आमा, तपाईँ झुटो बोल्दै हुनुहुन्छ। केटा हो, खानतलासी गरेर ल्याऊ।
के गर्नुभयो सर? के गर्नुभयो
के गर्नुभएको यो? छोडिदिनुहोस् उहाँलाई।
सर? मेरो के गल्ती थियो र तपाईँहरूले मलाई समात्नु भएको?
गल्ती के भयो, कसरी भयो भन्ने कुरा पुलिस चौकीमा गएपछि थाहा हुन्छ। तपाईँलाई समातेर ल्याउनुहोस् भन्ने अदालतको पुर्जी छ। चुप्प लागेर कुनै सवाल बिना तपाईँ हिँड्नुहोस्।
उहाँको के गल्ती छ र त्यस्तो? हामीले त्यस्तो केही गल्ती गरे जस्तो लाग्दैन।
तपाईँ चुप लाग्नुहोस्। केटा हो, हिँड।
छोरी, के भयो यस्तो?
खोइ आमा, के हो के हो, भन्छन् नि दशा भन्ने चिज बाजा बजाएर आउँदैन भनेर। त्यसै गरी हाम्रो जीवनमा केही सुखको दिन आउला, केही राम्रो होला भन्न साथी केही न केही समस्या आइहाल्छ। हेर्नुहोस् त, एक्कासी पुलिसहरू आएर उहाँलाई समात्ने आदेश छ भनेर उहाँलाई समातेर लिएर गए। अब मेरो पनि यस्तो अवस्था छ, यस्तो अवस्थामा म चौकी कसरी जानु? होइन, यो के भएको होला? हामीले त्यति विधि अपराध गरे जस्तो त लागेको थिएन। हे भगवान, हे माता, हामीलाई यो कस्तो समस्या आइपर्यो? यो समस्याको हल हजुरले नै गरिदिनुहोस् न।
ए, के यहाँ यसरी महारानी जस्तो भएर बसेकी नि? खेतमा गएर काम गर्न बरु। म छोरीलाई पानी लिन पठाउँछु, म खाना बनाउँछु। काम त सबैले मिलेर गर्नु पर्यो नि।
हुन्छ आमा।
के हुन्छ नि, गइहाल्न भनेको।
यसो चिया सिया ल्याएर तातो चिया खाएर जा भनेको भए पनि त म कति खुसी हुन्थेँ होला। एक कप तातो चिया खान्थेँ अनि काममा जान्थेँ। यो बुढीले त काम मात्रै गराउँछिन्।
ए, के सोचेर बसेको? खुर्क जा भनेको सुनिनस्?
जयमल साहब। यस।
ल हेर्नुहोस्, तपाईँलाई उहाँहरूले नै पुलिस रिपोर्ट गर्नु भएर तपाईँलाई पक्रेर हामीले यहाँ ल्याएको हो।
मेरो के गल्ती थियो? अब त हुँदा हुँदै आफ्नै छोरालाई समेत पुलिस केस गरेर पुलिस चौकी लिएर आउनुभयो होइन?
ए अझै के गल्ती थियो मेरो भन्छस्? सरसर्ती हेर्दाखेरि एउटी आमाले जन्म दिएर माया गरेर हुर्काएको छोरालाई पुलिस चौकी ल्याएर थुन्दाखेरि नराम्रो सुनिन सक्छ, नराम्रो देखिन पनि सक्छ, तर म जहिले पनि सत्यको पक्ष लागेर बोल्ने मान्छे हो। ऊ मेरो साथीको छोरी लक्ष्मी मलाई भेट्न आएकी, उसलाई नाना थरीको लोभ लालच देखाएर उसँग किन नजिक भइस? उसको इज्जतसँग किन खेलबाड गरिस?
लक्ष्मी, मैले तिम्रो इज्जतसँग के खेलबाड गरेँ? हँ?
अझै के खेलबाड गरे भन्नुहुन्छ? तपाईँले मसँग बिहे गर्छु, माया गर्छु भनेर मसँग नजिक हुनुभयो। अनि एक दिन घुम्न जाउँ भन्नुभयो। त्यसपछि मलाई एउटा बहिनीकोमा लिएर जानुभयो। अनि त्यो बहिनीकोमा लगेर हामी दुईजना श्रीमान श्रीमती हौँ भन्नुभयो। अनि सँगै खाना पनि खुवाउनु भयो। अनि तपाईँले र मैले एउटै रुममा एउटै बेडमा सँगै रात बितायौँ। मैले त मानिरहेकै थिइनँ। अनि तपाईँले नै हामी दुईजना श्रीमान श्रीमती हौँ भनेपछि त्यो बहिनीले पनि केही पनि भनिन। अनि उसले पनि हामी दुईजनालाई एउटै बेडमा छोडिदिए। अनि त्यो दिन तपाईँले मेरो इज्जतसँग खेलवाड गर्नुभयो।
लक्ष्मी, तिमीले यो के बोलेको? हेर्नुहोस् इन्सपेक्टर साहब, यी सब कुराहरू झुट हुन्। हो, हामी घुम्न गएका थियौँ। घुम्न जाने क्रममा यिनको साथीसँग बाटोमा भेट भयो अनि तिनको साथीसँग हामी पनि गयौँ। यिनको साथीले हामीलाई दिदी भिनाजु भनेर साइनो लाइन्। अनि मैले किन यस्तो भनेको भनेर सोद्धाखेरि यिनले पनि हामी एक दिन आउने मान्छे के फरक पर्छ र भनेर भनिन्। हो, हामी एउटै बेडमा सुतेको, तर एउटै बेडमा सुते पनि मबाट त्यस्तो नराम्रो क्रियाकलाप केही पनि भएको छैन सर। म जहिले पनि उसलाई इज्जत गर्छु, सम्मान गर्छु। पहिलो कुरा त म नारीलाई इज्जत गर्ने, सम्मान गर्ने मान्छे हो सर। त्यसमाथि पनि यता मेरो आफ्नै घरमा बस्ने मान्छे, म त्यस्तो के नै नराम्रो गर्न सक्छु र? तर आज आएर यिनले किन यस्तो नराम्रो आरोप लगाइन् सर? मेरी आमाले जहिले पनि सत्यको बाटो हिँड्छु भने पनि आमाले कहिले पनि राम्रो काम गर्नु भएन सर। जहिले पनि नराम्रो काम गर्नुभयो, जहिले पनि दुःख दिनुभयो। तर आज त हुँदा हुँदा जेल समेत हाल्न पछि पर्नु भएन। यो सब उहाँहरू दुवैजनाको चलखेल हो सर। नत्र भने त्यो बहिनीलाई बोलाउनुहोस्, उसकै मुखबाट सबै कुरा सुनाऊ।
बहिनीलाई बोलाइरहनु पर्दैन, बहिनीलाई हामीले बोलाइसकेका छौँ। ए नानी, भित्र आऊ त।
बहिनी, तिमीलाई हामीले हामी दुईजना श्रीमान श्रीमती हौँ भनेर भनेका थियौँ। तिमी आफैले तपाईँहरू दुईजना श्रीमान श्रीमती हो, म त दिदी भिनाजु भन्छु भनेर भनेकी होइनौ?
चुप लाग्नुहोस् तपाईँ। तपाईँले नै हामी दुईजना श्रीमान श्रीमती हौँ भनेर भनेको हो, अनि तपाईँहरू दुवैजना एउटै बेडमा रात बिताउनु भएको हो कि होइन? जे पाए त्यही बोल्नुहुन्छ। तपाईँ मान्छे ठिक हुनुहुँदो रहेनछ। मलाई त तपाईँ राम्रो हुनुहुन्छ, ठिक हुनुहुन्छ जस्तो लागेको थियो। हेर्नुहोस्, यो सबै गल्ती उहाँको हो।
बिचरी लक्ष्मीको गल्ती केही पनि छैन।
सुन्नुभयो होइन, हामी उसकै घरमा गएको हौँ। अब उसले नै उसको मुखबाट सबै कुरा भनिसकेपछि प्रष्ट हुनुभयो होला नि तपाईँहरू।
हेर्नुहोस्, मेरो आफ्नै छोरा भए पनि गलत काम गरिसकेपछि सजाय त पाउनै पर्छ। र यसलाई जति सक्दो कडाभन्दा पनि कडा सजाय होस्, किनकि यसले कुनै पनि छोरीचेलीलाई नराम्रो नसोचोस्, योबाट अरूले पाठ सिकुन्। हेर्नुहोस् इन्सपेक्टर साहब, यसलाई लगेर थुनिदिनुहोस्। यसको त मलाई अनुहार पनि हेर्नु मन छैन। यो मेरो छोरो होइन, छोरोको नाममा कलङ्क हो। मलाई यस्तो अपराधीको अनुहार पनि हेर्नु मन छैन।
सही साहब, घर थुनिदिनुहोस्।
हजुर सर, बिन्ती छ, यसमा मेरो केही पनि दोष छैन। उहाँहरू तिनैजनाको मिले महत्त्वमा मलाई फसाउन खोजिरहनु भएको छ। यो सबै उहाँहरूको चलखेल हो सर, मेरो यसमा केही पनि गल्ती छैन सर।
बढी बोल्ने होइन, घर थुनिदिनुहोस्।
सर बिन्ती छ। सर, मेरो यसमा केही पनि गल्ती छैन। तपाईँहरूले राम्रोसँग अनुसन्धान गर्नुहोस्। मैले नराम्रो काम गरेको छैन, मलाई फसाइएको हो सर।
तपाईँ चुप लागेर बस्नु त, हामी अनुसन्धान गर्छौँ। तर छोरी मान्छेले जबरजस्ती गर्यो भन्नु नै सबैभन्दा ठुलो अपराध हो। साँच्ची उहाँ बहिनीले नै उहाँहरू सँगै बसेको भनेपछि यसमा दोषी तपाईँ नै देखिनुहुन्छ र तपाईँकै गल्ती छ भन्ने हुन्छ। तर पनि हाम्रो अनुसन्धान जारी रहन्छ, त्यति बेलासम्मको लागि तपाईँ यहाँ बस्नुहोस्।
हे भगवान, मेरो यस्तो दिन आउला भनेर मैले कल्पना समेत पनि गरेकी थिइनँ। म यिनीहरूको घरमा अझै 2-3 महिना बसेँ भने यिनीहरूले जे जे भन्यो त्यही त्यही मान्दै गयो भने यिनीहरूले त मलाई मार्छन्। यहाँ नबसौँ भने गौरवको मन फेरि मतिर फर्किन्छ कि भन्ने झिनो आश छ। अहिले त अलिअलि माया पनि गर्न थालेको छ। यो माया अगाडि बढ्दै गयो भने गौरवले फेरि आफ्नो श्रीमतीको रूपमा स्वीकार्न पनि सक्छ। कानुनी रूपमा हेर्दा हामी लोग्ने स्वास्नी होइनौँ। ऊ र म छुट्टा छुट्टै व्यक्ति हौ। न त हाम्रो कुनै नाता छ, न त कुनै सम्बन्ध नै छ। तर पनि म उसँग बसेर जसरी भए पनि उसको मन जित्नु छ। त्यो बुढीको व्यवहार हेर्दा घरमा बस्नै नसकिने अवस्था छ। बरु त्यो सरिता त्यो बुढीले जसको सपोर्ट लिन्छ उतैतिर लाग्छ। तर त्यस्तो नराम्रो केही पनि सोच्दिनँ। उसले मलाई नराम्रो शब्द बोलेकी पनि छैन, नराम्रो व्यवहार गरेकी पनि छैन, सिधै नराम्रो काम पनि गरेकी छैन। आमाले यस्तो गर यस्तो भन् भनेपछि मात्रै भन्न आउँछिन्। तर मलाई मेरो सासूले यतिसम्म अन्याय र अत्याचार गरेकी छिन् कि मलाई मारेरै छोड्छु भन्ने सोच बनाएकी छिन्। तिनले त मलाई त्यो घरबाट जसरी भए पनि निकाल्न चाहन्छन्। पहिला त म त्यो घरमा बसेर जसरी भए पनि मन जित्छु भन्ने सोचेकी थिएँ, तर अहिले त मेरो मनले नै हार खाइसक्यो। हे भगवान, म के गरौँ? त्यो घरमा बसु कि निस्केर जाऊ? मैले त केही सोच्नै सकेकी छैन।
ओइ देवी, ओइ देवी, अलक्षिणे बाहिर निस्कि त।
ए सम्धिनीज्यू नमस्कार।
ए आमा पो आउनु भएछ।
तँलाई अलक्षिणे, अझै मलाई आमा भन्छस्? के साइनोले आमा भने कि? के छ तेरो मेरो नाता? मलाई आमासम्म भन्नु पर्दैन। मैले भनेको कुरा खुरुक्कसँग ध्यान दिएर सुन।
सम्धिनीज्यू बसौँ न।
म यहाँ बस्नु भनेर आएकी होइन, तिमीहरू दुईजनालाई एउटा कुराको चेतावनी गराउन आएकी। यो अलक्षिणीलाई त जति भने पनि लाग्दैन हौ भनेर। तँलाई मैले बारम्बार भनिरहेको छु, मेरो छोराको छेउमा पनि नपर र नजिक पनि नबस भनेर भनेको सुन्दैन। मेरो छोरालाई छोड्दे, मेरो छोरालाई तैँले छोडिस् भने तैँले धेरै नै सुख पाउँछस्। यो कुरा मैले तँलाई पहिला नै भनेको थिएँ, तर तैँले यो कुरा मानिनस्। तैँले चाहिँ मेरो छोरालाई पछि लाग्ने बनाइस् होइन त कुकुर्नी? त्यसैले मैले भनेको कुरा कुनै पनि हालतमा आकाशले नमान्ने भएर त्यसलाई मैले जेलमा थुनेर राखेकी छु।
के भन्नुभएको आमा तपाईँले यस्तो? आफ्नै छोरालाई किन जेलमा लगेर थुन्नु भएको?
किन थुन्ने नि? यस्तै राम्री अप्सरा जस्ती लक्ष्मीलाई बिहे गर्छु भनेर उसैसँग घुम्न जाने, उसैसँग खाने, उसैसँग रात बिताउने, अहिले अन्तिममा आएर बिहे गर्दिनँ भन्न पाइन्छ? त्यही भएर मैले त्यसलाई जेलमा लगेर थुनेकी हुँ। तँलाई त मैले एउटा कुरा भन्न आएकी हो कि त आफ्नै सुर गर, मेरो छोरालाई यताउता गरेर कहिले पनि भेट्ने कोसिस नगर। यसो गरिस् भने छोराले पनि सुख पाउँछ, तैँले पनि सुख पाउँछस्। नत्र भएदेखि तँलाई के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। ए बुढी, तिम्रो छोरीलाई राम्रोसँग सम्झाउ, नत्र भए यसले कुकुरले नपाउने दुःख पाउली। यदि यो तेरो पेटमा भएको बच्चालाई यो संसारमा जन्म दिन चाहन्छस् भने मेरो छोरालाई आजदेखि भेट्ने कोसिस नगर, नत्र भए तँलाई मात्र होइन, यो तेरो सारा परिवारलाई म सिद्धाउन पनि बेर लाउँदिनँ। कुरा बुझिस्? मैले भनेको कुरा राम्रोसँग याद गर, नत्र भए तँलाई थाहा होला नि मैले केसम्म गर्नु सक्छु भनेर। मसँग धेरै समय छैन, तँलाई यति भन्न आएकी ल म गएँ। हिँड लक्ष्मी।
आमा त्यस्तो नगर्नु न, मेरो यस्तो अवस्था छ, मेरो बुढालाई किन जेलमा लगेर हाल्नु भएको? किन नभएको नभएको आरोप लगाउनु भएको? तपाईँको पनि त छोरा हो नि। यसरी आफ्नै आमाले आफ्नै सन्तानलाई कसरी जेलमा लगेर थुन्न सक्छन्?
म छोराछोरी भन्ने मान्छे होइन, नराम्रो काम गर्ने मान्छेको नराम्रो परिणाम भोग्नुपर्छ भन्ने कुरा तँलाई थाहा छैन? छोड्दे मेरो खुट्टा, छोड भनेको सुनिनस् लक्ष्मी?
त्यस्तो नगर्नु न आमा।
छोड के छोड, मेरो खुट्टा छोड। तैँलाई म
आयो।
हिँड लक्ष्मी।
छोरी उठ उठ उठ।
नरौ नरौ बा, नरौ।
हे भगवान, किन मलाई यस्तो दशा लागिराखेको छ? हे माता, हे सम्पूर्ण देवी देवता, किन यस्तो नराम्रो भइरहेको छ? किन मैले सोचेको जस्तो हुँदैन? हिजो बेलुकासम्म ओहो अब हाम्रो पनि सुखको दिन आउँछ भनेर भन्दै हुनुहुन्थ्यो। आज अकस्मात सासु आमाले मेरो बुढालाई जेलमा हाल्नु भएछ। हे भगवान, यो के भइरहेको छ? मेरो बुढालाई बचाइदिनुहोस्। यो सब तपाईँकै हातमा छ भगवान।
सावित्री।
ओहो बिमला दिदी, नमस्कार।
नमस्कार।
काकी नमस्कार।
नमस्कार नानी, बसौँ न, बस नानी।
अनि सावित्री, कहिले नबोलाउने मान्छेले एक्कासी काम छ भनेर बोलायो, के काम हो त्यस्तो?
काकी के काम होला, हामी त आमा छोरी नै मिलेर सघाउनु पर्ला भनेर आमा छोरी नै आयौँ त।
बिमला दिदी, कुरा के भने नि, म त सबैलाई भरोसा गर्ने मान्छे, त्यो त तपाईँलाई पनि थाहा छँदैछ। यत्तिकै बस्ने, कुरा काट्ने यस्तो मलाई मन पर्दैन। आज तपाईँलाई एउटा कामै परेर बोलाएको दिदी। अब तपाईँको छोराको पनि डिभोर्स भयो, सीता पनि मान्छे त्यस्तै छ, ठिक छैन। यो सबै कुरा थाहा भएर त होला डिभोर्स भएको। छोराको डिभोर्स भइसकेपछि बिहे पनि त गर्ने होला। एउटा राम्रो घरबाट केटीको कुरा आएको छ। हेर्नुहोस्, केटा एकदमै असल छ। एकचोटि बिहे भएर डिभोर्स भइसकेको, तर छोराछोरी चाहिँ छैनन्। पहिलाको श्रीमती एकदमै खराब थिए, तर त्यो बाबु चाहिँ त्यस्तो नराम्रो मान्छे होइन, एकदमै असल मान्छे छन्, राम्रो पनि छन्। केही गरी तपाईँको छोरीसँग बिहे भयो भने सुख पाउँछिन् छोरीले भनेको। ठिकै छ नि त, केटो असल छ, राम्रो छ भने घरबार बिग्रिएर के भयो त? छोरीले सुख पाउँछ भने हाम्रो कन्या छोरी दिन्छौँ भनेका छन्। हाम्रो गौरवलाई छोरी दिने भएका छन्। मैले बाउआमासँग कुरा गरिसकेको छु। मैले तपाईँहरूसँग भेटेर कुरा गर्छु भनेको छु। के हो कुरा, एकचोटि घर सल्लाह गरेर निदो दिनु पर्यो। यदि हुन्छ भनेर कुरा अगाडि बढ्यो भने म केटीलाई झिकाउँछु। बरु बाहिरैबाट हेरे पनि हेरौँ, केटा र केटी दुवैलाई फेसबुकमा कुरा गर्नु लगाए पनि लगाउँ, जे गर्नुपर्छ गरौँ, तर त्यति राम्रो केटी छ, उम्किन दिन चाहिँ हुन्न है दिदी। त्यो केटी तपाईँको घरमा पऱ्यो भने नि दिदी, तपाईँ बुढी हुँदा जेलसम्म सुख पाउनुहुन्छ। आज त तपाईँको हातखुट्टा चल्दैछ, भोलि बुढी भइसकेपछि हातखुट्टा चल्न छोडेपछि उसले खानासाना बनाउँछे, खुवाउँछे, तपाईँको राम्रो स्याहार गर्छे। यति कुरामा चाहिँ साह्रै असल छ त्यो केटी।
ओहो सावित्री, साह्रै मजाको कुरा गर्यौ। मैले पनि यही सोचिरहेको थिएँ। अब छोराको बिहे त गरिदिनै पर्यो नि, त्यत्तिकै राखेर त भएन। अब सीतासँग डिभोर्स पनि भइहाल्यो, अब श्रीमती पनि चाहिन्छ। बेलैमा बिहा गर्यो भने नाति नातिना खेलाउन पनि पाइन्छ। मैले पनि यो कुरा कसलाई भन्ने होला, के भन्ने होला भनेर सोचिरहेको थिएँ। तिमीले मलाई भन्यौ, मलाई त एकदम खुसी लागिरहेछ। मेन बिहा गर्ने भनेको छोरा हो, म छोरासँग सोध्छु भोलि, अनि उसले के भन्छ अनि म तिमीलाई निदो दिन्छु नि है।
हुन्छ दिदी, छिट्टो निदो दिनुहोस्। सकभर त्यति राम्रो केटी चाहिँ छोड्नु हुँदैन है।
हुन्छ नि, मलाई त तिमीले त्यो केटीको कुरा गर्ने बित्तिकै एकदमै मन पर्यो। मलाई त अहिले नै गएर अहिले नै हेरेर बिहे गरिदिउँ जस्तो लागिसक्यो। तर पनि बिहा गर्ने भनेको छोराले हो, एकचोटि छोरालाई सोधौँ, जहाँसम्म लाग्छ मैले भनेको मान्छ होला, नाइ भन्दैन। त्यो केटीको बिहा मेरै छोरासँग हुन्छ। मेरो छोराको भाग्यमा त्यही केटी लेखेको छ, मैले कुराले थाहा पाइसकेँ। मलाई त त्यस्तै लक्षणको सुशील केटी चाहिएको हो। म घर गएर कुरा गर्छु।
सावित्री काकीले सबैको भलो चाहनुहुन्छ। सावित्री काकी, हजुरले त कस्तो राम्रो कुरा गर्नुभयो। हजुरको कुराले हामी आमा छोरी त एकदमै खुसी छौँ। यो कुरा दाईलाई सुनायो भने दाई पनि खुसी हुनुहुन्छ होला है आमा?
ल सावित्री, अहिले हामी जान्छौँ है।
हस् हस्
काकी गयौँ।
हस्। सुन्नु त बिमला दिदी, अलिकति तरकारी लिएर जानु न, मसँग अलिकति साग छ। भएको बेलामा त अनि बाँडीचुँडी खाने। तपाईँहरू घरबाट कहीँ निस्किनुहुन्न, यतातिर पनि कहिल्यै आउनुहुन्न।
होइन, अब उता घरमा पनि त्यस्तै छ। अब धेरै समयसम्म वृद्धाश्रममै बिताएँ, यो कुरा त सबै तिमीलाई पनि थाहा छँदैछ त। कहिले यता भन्यो कहिले उता भन्यो, घरको कामले फुर्सदै नहुने। फेरि मलहरू बोक्न थाल्यौँ, फेरि तरकारीहरू लाउन थाल्यौँ। आमा छोरी आउने त भनेको फुर्सदै नभएर।
त्यही त, यहाँ बिहान भर्खर मैले साग टिपेको थिएँ, यसो बाँडीचुँडी खाउँ न भनेर। म एक्लै हो, यति भए पुगिहाल्छ।
हुन्छ काकी गयौँ।
हस्।
छोरी नरो बा, अब रोएर के गर्ने, जे नहुनु त्यो भइ त हाल्यो। अब बरु यसो गरौँ, कसैलाई भन्ने पो हो कि, कोही मान्छे लगाउने पो हो कि।
आमा, पहिला जाम, ज्वाइँलाई भेटौँ, के भन्नुहुन्छ, भेट्न दिनुहुन्छ कि दिनुहुन्न? त्यहाँसम्म जान पाइन्छ कि पाइँदैन? यदि भेट्न दिनुभयो भने के गर्ने कसो गर्ने भनेर सोचौँला। जाउँ आमा।
छोरी बरु अब यसो गरौँ, तिम्रो यस्तो अवस्था छ, यस्तो अवस्थामा धेरै हिँडडुल गर्नु पनि हुँदैन। तिमी यहीँ बस, म त्यहाँ गएर के रहेछ सबै बुझेर आउँछु।
हुँदैन आमा, त्यस्तो भनेर मेरो मन कहाँ मान्छ र? बरु म पनि जान्छु, हजुर पनि सँगै हिँड्नुहोस्। जाउँ।
हे भगवान, हामीले जे चाहेको थियौँ त्यो तपाईँले पुरा गरिदिनु भएको छ। मेरो इच्छा के छ भने कि लक्ष्मीसँग बिहा होस् कि देवीसँग टाढा होस्। त्यो अलक्षिणे देवीसँग मेरो छोराको घरबार नहोस् भनेको थिएँ। देवीसँग पनि टाढा भयो, छोरो पनि जेलमा गयो। अब मेरो छोराको त्यो देवीसँग कहिले पनि भेट नहोस्। बरु 2-4 वर्ष जेलमै बसोस्, तर त्यो देवीलाई बिर्सोस्। जेलबाट आइसकेपछि लक्ष्मीसँगै बिहा होस्। त्यो बेलासम्म लक्ष्मीलाई बुहारी सम्झेर घरमै राख्छु।
यति पुर्याइदिनुहोस् न भगवान्, यति भए मलाई पुग्छ।
हे भगवान, जसरी पनि मेरो बिहे आकाशसँगै होस्, किनकि आकाशसँगै बिहे गर्नको लागि म नेपाल आएकी हुँ। आमाले खानुभएको कसम पुरा गर्नु छ। आकाशकी श्रीमती भएर बाँच्न पाऊँ। बीचमा केही समय हामी नजिक भएदेखि त झन् कहिले आकाशको श्रीमती हुन पाउँछु भनेर मात्र सोचिरहेकी हुन्छु। ठिक छ, केही समय लाग्ला भगवान, तर म आत्तिन्न, धैर्य गरेर बस्छु। तर मेरो श्रीमान आकाश नै हुनुपर्छ।
काम गर्न पठाएपछि खाजासाजा त ल्याइदिनु पर्छ नि। हुन त के को मायाले खाजा ल्याइदिने हो र? त्यही पनि नोकर्नीलाई नै काम अराएको भए पनि, खेताला नै हालेको भए पनि पैसा त दिनु पर्थ्यो, खाजा दिनु पर्थ्यो। मलाई त पैसा त दिन पर्दैन, खाजा मात्रै टाइममा दिए पनि त हुन्थ्यो। त्यही पनि एकछिन बाटो हेर्छु। अह, कोही छैन, केही छैन।
सीता भाउजू, यी चिया र पप।
मैले चिया र पप त भनेकै छैन, फेरि मसँग पैसा छैन, किन ल्याइदिनु भएको?
पैसा पर्दैन, खानुहोस् न।
मलाई त अचम्मै लाग्यो, तपाईँले यसरी चिया र पप बाँडेपछि तपाईँलाई कसरी फाइदा हुन्छ? मलाई किन ल्याइदिनु भएको? फेरि मलाई भोक लागेको कुरा तपाईँलाई कसरी थाहा भयो?
भाउजू मलाई हतार छ, पसलभरि मान्छे छन्, यी समात्नु न। यो गौरव दाइले पठाइदिनु भएको, हेर्नुहोस् त, ऊ गौरव दाइले पसलमा चिया खाइरहनु भएको छ।
साउजी, सीतालाई चिया र पप दिनुभयो त?
अँ,
के भनिन् त सीताले?
कसले पठाएको, किन ल्याइदिएको भनेर भन्दै हुनुहुन्थ्यो। पहिला त लिनै मान्नु भएको थिएन, अनि गौरव दाइले पठाएको भनेपछि खानु।
ए हो र, ल।
नमस्कार सर।
नमस्ते सर।
नमस्ते।
मेरो बुढालाई आमाले भएको नभएको आरोप लगाएर यहाँ जेलमा राख्नु भएको छ, त्यही भएर म उहाँलाई भेट्न आएकी।
कसलाई? आकाशलाई भेट्न आउनुभएको?
हजुर,
तपाईँ उहाँको को हो?
म उहाँको श्रीमती अनि उहाँ चाहिँ मेरी आमा।
उहाँलाई अहिले भेट्न मिल्दैन।
सुन्नुहोस् न सर, हजुरले त देखिहाल्नुभयो म यस्तो अवस्थाको छु। म दुई जिउको हुँदा हुँदै पनि 10 ठाउँमा बसेर लामो सास फेर्दै बल्ल तल्ल यहाँ आइपुगेको छु।
फेरि मलाई दोहोऱ्याएर आउन पनि निकै गाह्रो हुन्छ। त्यसैले यहाँ आएको बेलामा एकचोटि भेट्न दिनुहोस् न सर।
के के लामा?
हजुर सर।
मलाई एकचोटि भेटाउनु त। एकचोटि मात्र भेट्नुहोस्, तर धेरै बेर भेट्न मिल्दैन नि।
हस् सर।
होइन होइन, तपाईँ जानु मिल्दैन, तपाईँ यहीँ बस्नुहोस्।
बुढा।
देवी, तिमी?
तपाईँ धेरै बेर नबस्नु होला।
हस् बुढा, म हजुरलाई भेट्न आएकी।
हेर देवी, मैले जेल जीवन काट्नुभन्दा पनि तिमीले मलाई कतै नराम्रो सोच्छौ कि भन्ने कुराको एकदमै डर लागिरहेको छ। वास्तवमा के भएको म तिमीलाई सबै कुराहरू भन्छु।
भन्नु पर्दैन बुढा, आमाले मलाई सबै कुरा भन्नुभयो, मलाई सबै कुरा थाहा छ। तर आमाले नभएको कुरा गर्नुभयो, किनकि आमाको बानी मलाई राम्रोसित थाहा छ। हजुरले यस्तो गल्ती गर्न सक्नुहुन्न। हो, कहिले हजुरले मलाई नराम्रो सोच्नु भएको होला, कहिले मैले हजुरलाई नराम्रो सोचेँ होला। अब त म हजुरको अनुहार र आँखा हेरेर भन्न सक्छु, हजुरबाट यस्तो गल्ती भएकै होइन। हजुरलाई बेकारमा फसाइएको हो। तर बुढा, हजुर नआत्तिनुहोस्। भन्छन् नि, जहिले पनि झुट जतिसुकै शक्तिशाली भए पनि सत्यको अगाडि कहिले पनि टिक्दैन भनेर। त्यसैले सधैँ सत्यको जित हुन्छ। यो सबै कुराहरू मैले भन्नुभन्दा पनि हजुरले भन्नुपर्ने कुरा हो। जीवन हाम्रो त्यति सजिलो छैन। हाम्रो जीवनमा धेरै उतार चढावहरू आउन सक्छन्। जस्तो सुकै परिस्थितिमा पनि हामीले सामना गर्न सक्नुपर्छ र सामना पनि गरौँला। बरु मेरो यस्तो अवस्था छ, हजुरलाई दिनदिनै भेट्न आउन नसकुला। हजुर कति पनि नआत्तिकन बस्नु है बुढा। भगवान हाम्रो साथमा हुनुहुन्छ। रातपछि दिन आउँछ भने चाहिँ त्यसरी नै अहिले हाम्रो जीवनमा दुःख छ भनेर नआत्तिनुहोस्, भोलि पक्कै पनि राम्रो हुन्छ।
त्यही त देवी, यति धेरै बुझ्ने श्रीमती पाएकोमा म एकदमै खुसी छु। तर पनि म फेरि तिमीलाई भन्छु, मबाट त्यस्तो केही पनि गल्ती भएको छैन। उनीहरूले मलाई फसाउन खोजेको हुन्। उनीहरूको चाहना भनेको तिमीलाई मसँग छुटाउनु हो, तिमी मबाट टाढा भइदिए हुन्थ्यो भन्ने हो। अनि त्यसै गरी त्यो घरमा आएकी लक्ष्मीसँग मेरो बिहे भइदिए हुन्थ्यो भन्ने मात्रै हो।
हेर्नुहोस् न, आमाले पनि मलाई त्यही भन्नुभयो, तँ आकाशबाट टाढा हुन्छेस् भने हो, नत्र भने तेरो सारा परिवारलाई मारिदिन्छु, तँलाई पनि मारिदिन्छु, तेरो पेटमा भएको बच्चालाई पनि मारिदिन्छु र तेरी आमालाई पनि मारिदिन्छु भनेर जानुभयो।
देवी, म त जेलभित्र छु। एक किसिमले भन्नुपर्दाखेरि म सुरक्षित छु। मेरो अनुसन्धान भइरहेको छ। मलाई त मेरोभन्दा पनि तिम्रो एकदमै चिन्ता लागिरहेको छ। तिमीहरू त घरमा बस्छौ, छोरी मान्छे मात्रै छौ। राति मान्छे लगाएर केही गर्न सक्छौ। आमासँग त पैसा छैन, किनकि पैसा नलिकन कसैले पनि काम गर्दैनन्। धेरै थोरै पैसा त लिन्छन्, तर लक्ष्मीसँग त पैसा छ। त्यसले नदेखाएकी मात्रै हो। त्यसले मान्छे लगाउन सक्छ, गुन्डाहरू लगाउन सक्छ। त्यही भएर एकदमै बचेर बस्नु है। बरु मलाई त के लाग्छ भने तिमीहरू घर नबस, आफन्तकोमा गएर बस, तर तिमीहरू सुरक्षित हुनुपर्छ।
बुढा, मेरो पिर नगर्नुहोस्, बरु आफ्नो चिन्ता गर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्।
होइन, के को गन्धन भइरहेछ? तपाईँको समय सकिसक्यो, गइहाल्नुहोस् त तपाईँ।
देवी, जाऊ तिमी जाऊ,